वेल साथीहरू, अब हामी फुटबलको मात्रै कति कुरा गर्ने, आज हामी फुटसलको कुरा गरौँ है त। साथीहरू, अब फुटसल भन्ने बित्तिकै हामीलाई चाहिँ नर्मल लागिरहेको हुन्छ, तर आज हामी जुन कुरा गर्दैछौँ त्यो साधारण फुटसल होइन साथीहरू, यो चाहिँ इन्टरनेसनल फुटसलको कुरा गर्दैछु म। र इन्टरनेसनल फुटसल अब यस्तो रोमाञ्चक हुने भएको छ। किन रोमाञ्चक हुने भएको छ म तपाईँहरूलाई आज भन्दैछु। दर्शकवृन्द, अब हाम्रो नेपाली जुन राष्ट्रिय महिला फुटसल टिमले सापको चाहिँ फुटसल खेल्ने भएको छ, जसको लागि अहिले सेलेक्सन राउन्ड चाहिँ चलिरहेको छ। दर्शक, सेलेक्सन राउन्ड नै यस्तो धमाकादार भइरहेछ, किनभने हामीले सोचिरहेको थियौँ अब फुटसलबाट कुन खेलाडी खेल्छ, फुटसल अहिलेसम्म कुनै खेलाडी खेलेको छैन, यस्तो खालको लाग्थ्यो। तर अब फुटसल एउटा इन्ट्रेस्टिङ मोडमा पुगेको छ र जुन सेलेक्सन राउन्ड 36 जना मध्येबाट चाहिँ अब 25 जनामा झराइएको छ, त्यो पनि नेसनल वुमन फुटबल प्लेयर्स फुटसलमा OMG भनेपछि जस खत्रै हुने भएको छ हैन यो चाहिँ। र खेल पनि अब खत्रै हुन्छ, किनभने अब इन्टरनेसनल यानि कि साफ वुमन्स फुटसल चाहिँ अब हुने भएको छ, जुन कुरा गर्ने भने यही जनवरी 13 तारिकबाट चाहिँ सुरु हुनेछ साथीहरू है त। आओ दर्शकबिन, जसको लागि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमबाटै खेलाडीहरू चाहिँ छानिएका छन्। अब कुन कुन खेलाडी छानिएका छन् त्यो म तपाईँहरूलाई यहाँनिर विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। साथीहरू, अब हामी पहिला कुरा गरौँ 25 जना खेलाडी मध्ये कुन कुन खेलाडी छ भन्ने कुरा, त्यसपछि राष्ट्रिय महिला फुटबल टिमबाट कुन कुन खेलाडी खेलिसकेका छन् त्यसको बारेमा म तपाईँलाई पुरा जानकारी गराउनेछु। अब हामी समग्रमा 25 जना खेलाडीको नामतिर लागौँ, कुन कुन खेलाडी छन् त। दर्शकबिन, पहिलो नम्बरमा रहेका छन् अनिता केसी, त्यसपछि अञ्जली, त्यसपछि विमला चौधरी, विमला थापा, दिपा राई, हिमा राउत, जेनिफर राणा, झर्ना डुम्रेकोटी, त्यसपछि झर्ना नगरकोटी, त्यस्तै जुना तामाङ, कुसुम खतिवडा, मनिषा थापा मगर, प्रतीक्षा ठकुरी, प्रतिमा शेर्मा, पूर्णम चेम्जोङ, पूर्णिमा हमाल, रोशनी बोहरा छेत्री, रोशनी तामाङ, सावित्री किसान, सदाबी मल्ला, सजिना कोइराला, शर्मिला थापा, सुनकला राई, सुषमा तामाङ, यशोदा शाही रहेका छन्। दर्शकबिन, यी रहे 25 जना खेलाडी है, 25 जना खेलाडी जुन चाहिँ फुटसल साफ महिला च्याम्पियनसिपको लागि। अब दर्शकबिन, यहाँनिर इन्ट्रेस्टिङ कुरा र जुन नेसनल वुमन प्लेयर यानि कि महिला फुटबल राष्ट्रिय महिला फुटबल टिममा खेल खेलिसकेका सबै खेलाडी छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो एकदमै खुसीको कुरा रहेको छ। अब पहिलो नम्बरमा जुन चाहिँ राष्ट्रिय महिला फुटबल टिमबाट खेल्दै आएका लगातार खेलाडी र पहिलो 2-3 खेलमा पर्न नसकेपछि अहिले यहाँनिर हामीले हेर्ने भने अनिता केसी पहिलो नम्बरमा रहेको छ है साथीहरू। अनिता केसी जसले चाहिँ राष्ट्रिय सिनियर टिमबाट खेल लगातार खेल्ने खेलाडी हुन्, अब उनी फुटसलमा हानिएकी छिन्। त्यस्तै अर्कोतर्फ कुरा गरौँ भने यहाँनिर विमला चौधरी जसले चाहिँ राष्ट्रिय महिला फुटबल टिमबाट चाहिँ लगातार खेल खेलिरहेको छ भने उनी पनि अब फुटसलमा चाहिँ हानिएकी छिन्। त्यस्तै दर्शकबिन कुरा गर्ने भने यहाँनिर दिपा राई, उनी पनि राष्ट्रिय टिममा खेलेका छन् उमेर समूहको खेलमा। त्यस्तै हिमा राउत रहेका छन्, उनी पनि उमेर समूहको खेलमा खेलिसकेका छन्। जेनिफरले पनि खेलिसकेका छन् उमेर समूहबाट। त्यस्तै दर्शकबिन यहाँनिर कुरा गर्ने भने जुना तामाङ, कुसुम खतिवडा रहेका छन्, उनले पनि उमेर समूहबाट राष्ट्रिय टिममा खेल खेलिसकेका छन्। दर्शकबिन लगभग यहाँनिर कुरा गर्ने भने लगभग सुनकला राई, उनले पनि जुन उमेर समूहको खेल टिमबाट चाहिँ उमेर समूहको खेलमा राष्ट्रिय टिमबाट खेल खेलिसकेका छन् भने एपिएफका यहाँनिर चाहिँ गोलकिपर रहेका छन् सावित्रा किसान, अब उनले पनि फुटसलमा हानिएका छन्। दर्शक जसको कारणले गर्दाखेरि पनि हामीलाई लाग्छ कि फुटसल योपल्ट एकदमै इन्ट्रेस्टिङ हुने भएको छ र स्ट्रङ टिम नेपालको चाहिँ बनाउनको लागि राष्ट्रिय महिला फुटबल टिमबाटै खेलिरहेका खेलाडीहरूले चाहिँ फुटसलमा हानिएका छन्। दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको फुटसल योपल्ट कस्तो रहला? अब कुन कुन खेलाडीहरू चाहिँ 100% स्क्वाड यानि कि 23 खेलाडीमा चाहिँ अब आउनेछन्, तपाईँहरूलाई के लाग्छ यसको विषयमा कमेन्ट गर्नु होला है त।